शरीरबाट टन्नै निस्किन्छ।
त्यो त तिमीलाई थाहा छ होला। दुई पाङ्राको एउटा साइकल बनाउँदा कस्तो होला? मान्छेले चाहिँ भन्छ के, चार पाङ्रा दुई रथ, साला रथ छोडिदियो साइकल बनाऊ हामी। घरि तिमी चढ घरि म चढौँला।
मन त अब साइकलै सुन्नु न, दुई पाङ्राको एउटै साइकल बन्ने मन थियो, तर के गर्नु, तपाईँले एउटै मान्छे दुईटा दुङ्गामा खुट्टा हाल्नुभयो। अब चाल्ने कसरी? अब चाल्ने कसरी?
होइन, हजुरले गलत सोध्दै हुनुहुन्छ। त्यो जज धेरैजनाले यही क्वेसन गर्छ होइन, एकदम गलत हो।
होइन, अनि म अब जो भयो नि एकजना भएपछि त दुईजना हुन्छ नि त। जसरी तपाईँको एउटा गर्लफ्रेन्ड त होला भन्न खोजेँ।
हुन्छ हुन्छ, भगवान्ले माथिबाट
तपाईँको एउटा गर्लफ्रेन्ड त पक्कै होला भनेर मात्रै मैले दुईटा खुट्टा दुईटा दुङ्गामा दुईटै खुट्टा लगाएको।
होइन, यस्तो हो, लाइफमा बस्ने बेलामा त गर्लफ्रेन्ड भन्दा पनि माथि तल सबै पुग्या हुन्छ, तर राणै हो खासमा। त्यस्तो हो। हजुरले फकाउन पटाउन खोजे पनि होइन फेरि।
पछि पशु
पहिले बिहा गरेर अलिकति गल्ती भयो, अहिले राँडै बस्नु पऱ्यो। किन पऱ्यो राम्रोसँग
अब त्यो गल्ती चाहिँ दोहोऱ्याउनु भएन।
बरु राँडै बस्छु भनेको छु म त। एकदम मैले बोल्नै मन लागेको कुरा बोल्नु भएको थियो, भन्नु त।
आगोले पोल्छ भन्ने थाहा हुँदा हुँदा आगोलाई छुन गएपछि पोलिहाल्छ नि। त्यही भएर गुले कोटाउ त गन्ध एकचोटि परिसकेपछि दोहोऱ्याएर चाहिँ त्यसलाई त्यस्तो नगर्नु भन्न खोजेको।
छोडिदिन्छु। तपाईँले टपिक चेन्ज गर्नुभयो है।
ले मैले के बोलेको थिएँ ल भन्नु त,
मैले आज सुनिसकेको थियो।
के भन्नु खोजेको थियो होला भन्नु ल, म भनिदिन्छु के को हाम्रो यहाँ अब के छ र, आफ्नै देश विदेशको आफ्नै ठाउँको दाजुभाइ दिदीबहिनी त हो नि हेरिरहेको।
तपाईँले भन्नु न, मैले सुन्नै मन लागेकै कुरा हो क्या। कमेन्ट हेरेर लेख पढ्ने उत्तर दिने हो भने त तिमीलाई 3 घन्टा लाग्छ।
होइन, मैले तपाईँलाई के के भन्न आँटिरहेको छु गाइज, मैले अघि के भन्न आँटेको थिएँ र उहाँको टपिक के थियो र मैले टपिकलाई इन्ड गरेकै होइन र।
हजुर
त्यो थुक चाहिँ यसरी ल्याम्मे चाहिँ किन गर्नुपर्ने नि?
गरेर यस्तो गर्ने मान्छे हो हामी, तेल सेल किन्दिनँ म त। ह्यान्डसम हुनलाई साला तेलै धस्नु पर्दैन क्या, आफ्नै भएको युज गर्ने हो।
शरीरमा टन्नै निस्किन्छ हो,
हजुर
शरीरबाट टन्नै निस्किन्छ।
त्यो त तिमीलाई थाहा छ होला।
ए भगवान, होइन,
मैले त शरीरबाट होइन क्या, मुखबाट गरिरहेको थियो त, अनि तिमी शरीरबाट भन्छ त लाटी।
यो मुख चाहिँ के हो तपाईँको? यो मुख शरीर होइन? कुनै शरीरको एउटा भाग हो कि यो पनि एउटा अङ्ग, यो भाग हो कि होइन?
टाउको भन्दा योभन्दा तललाई शरीर भन्छ, योभन्दा माथिलाई टाउको भन्छ क्या। टाउकोबाट निस्क्या हो, निस्किने त टाउकैबाट निस्किने हो।
टाउकोबाट थुक यहाँ आजै थाहा पाएँ कि मैले संसारमा सबैको थुक खकार यहाँ जम्मा हुँदो रहेछ, यहाँ होइन, थुक गर्दाखेरि यहाँबाट आउँदो रहेछ भन्ने कुरा बुझ्यो।
यस्ता यस्ता बुद्धि त छ। टाउको भन्ने बित्तिकै यहाँ टुप्पीमा लिन्छ क्या, यसलाई टुप्पी भन्छ हौ। यहाँबाट माथि घाँटीभन्दा माथि टाउको हो, यसलाई घाँटी, यसलाई शरीर किन भन्नु पर्यो, यसलाई हात।
ल घाँटीभन्दा माथि, घाँटीभन्दा माथि, घाँटीभन्दा माथि यसलाई टाउको भनिन्छ भने यसलाई मुख भनिन्छ, मुखबाट आएको हो थुक। फाइनल कुरा सकियो,
यहाँ सुन,
कुरा सकिसक्यो भनेको।
लिसन टु मी।
पक्नुस् त मुखबाट,
ओके, बोलिन धन्नै बोलेको थियो, बोलिन।
पक्नुस् त, डबल ट्याप गर्नुहोस् त गाइस। यो के गरेको यहाँ, के गरेको?
घाँटीभन्दा माथि टाउकोले मात्रै थुकाल्ने होइन कि हाम्रो त शरीरमा चाहिँ हुन्न, कम्मरभन्दा तल पनि थुक्छ टाउकैबाट, भनेको घुँडाबाट के भन्छ, पहिला पहिला बाजेहरूले भन्थ्यो क्या, तैँले त्यो मारेर ल्यायो भने म घुँडामा पोलेर खान्छु अरे। घुँडामा पोलेर खान मिल्छ भने घुँडाले थुक्दैन?
होइन, मिल थुक्दैन।
तपाईँको त कहाँ थाहा छ हो, सबैको सेमै भइदिएको भए त मनहरू। एनिवे, हजुर जानु लानु भएर
होइन, तपाईँ कतिखेरसम्म बस्ने हो र?
टाइम त अलिअलि छ, छैन त
ए, म नि अब यता साथीभाइसँग डुलुन्छ।
ट्याप ट्यापै गर्दैन। छुटौँ त्यसो भए, छुटौँ छुटौँ।
खानेकुराको त्यो आवाज त भन्न सुप्लुक्क सुप्लुक्क भने कस्तो तुम्लित तुम्लित भनेको के हो त्यो?
घिउमा टक्क निल्यो भने त्यो निल्नै पर्दैन कि, आफै जान्छ सुलुलुलु बगेर।
जबसम्म आफूले निल्न खोज्दैन, निल्दैन, तबसम्म यहाँ राख्दैमा सुलुलु जाँदैन। यहाँबाट ढुक्क निल्नु पर्यो, अनि जान्छ कि भित्र।
ओके, निलिसकेर भोलिपल्टको अवस्था कस्तो?
ओके। तपाईँले अब यो पनि सोध्नु कि, सुन्नु न, अब तपाईँले मलाई यो पनि सोध्नु कि कुन घट्टामा जान्छौ, कुन मकै लिएर जान्छौ, कसरी बनाउँछौ, कसरी खान्छौ।
सही, अहिले सही पोइन्टमा आउनुभयो नि। नै त्यो भन्दिनँ।
अब खाइसकेपछि निस्किनेसम्मको कुरा गरेपछि, खाइसकेपछि निस्किनेसम्मको कुरा गरेपछि यहाँ कुन घट्टा, कस्तो घट्टा थियो, किन्ने मान्छे कस्तो थियो।
कोला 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 विष्णु विष्णु पाप नलागोस् है। हजुरले नेगेटिभ सोच्नु भयो कि जस्तो लाग्यो क्या, त्यही भएर सोधे।
होइन, म
ढेँडो थाहा छ, ढेँडो खाँदा भोलिपल्टको कुरा गरेको थिएँ क्या मैले चाहिँ।
ए बाबा, ए भगवान्, मैले नबुझेको कुरा चाहिँ
हुन्छ, सहरमा बस्नेहरूलाई के त गाउँको ढेँडो झन् साह्रो हुन्छ।
तपाईँ विदेश बस्नेले के थाहा, म भर्खर 1-1.5 वर्ष त भयो काठमाडौँ आएर बसेको, गाउँमा कस्तो खाले खान्छ ढिँडो भनेर तपाईँलाई के थाहा?
त्यो त तिमीलाई पनि थाहा रहेछ त नि, लाटी ढेँडो।
मलाई थाहा छ कि के हो भनेर ढेँडो। तपाईँ चाहिँ कुरा नबुझ्ने एक नम्बरको लेडो। कुरा बुझ यसरी छिटो।
ढेँडो खाएपछि एक नम्बरको लेट हो, त्यस्तो लेट बासमती आउँछ। त्यो नेपालको एक नम्बरको लेट हो।
आयो माथि मैले हँसाएर अरूले बुझ्यो कि बुझेन थाहा भएन, मेरो त झड्कै आयो।
होइन, गाउँमा बस्नेले बुझ्छ, सहरमा बस्नेले बुझ्दैन कुन हो भन्ने कुरा। Anyway, thank you so much.
दुइटा रोज हान,
Sir tap tap चाहिँ गर्दैन दिमागै भएर भोलिपल्ट।
दुइटा रोज हाने तिमीहरू यो हँसाएर माऱ्यो यसले।
अब 300 जनाको मेरो प्यारो दाईहरू दिजूहरूले हेरिरहनु भएको छ, छुन चाहिँ के जान्छ स्क्रिनमा? यसरी स्क्रिनमा छुन त के जान्छ?
जति नै वर्ष विदेश गए नि लोकल भाषा छोडेको छैन थोतेले।
त्यस्तो त कहाँ छोड्नु।
साथीहरू तिमीहरूले बुझेछ कि छैन ल भन न तिमीहरू।
त्यो एउटा सन्दीप लामिछाने दाईले भन्नुभएको थियो क्या, 2 वर्ष विदेश भयो भने ढेँडो थाहा हुन्न, ढेँडो थाहा हुन्न, ए लम्बा लम्बा पात क्या ढेँडो थाहा हुन्न,
त्यही त भने नि। ढिलो त ठिक थियो कि थोते, अघि बोलेको कुरा चाहिँ म कहिले बिर्सिन्न। ए भगवान्।
बासमती जस्तो हुँदैन नि ढेँडोको। होइन, आफै म भनेको जहिले यथार्थ बोलिरहेको हुन्छ, आफैले भोगेको चिज मात्रै बोलिरहेको हुन्छ, अर्को बनावटी गर्दैन।
होइन, ठिक छ कि एकदम अब पुरै नेपाली लोकल भाषा भनौँ न, हाम्रो त्यो एकदम अर्ग्यानिक भाषा हो कि त्यो चाहिँ होइन। साथीहरू तिमीहरू नहाँस्नुको कारण चाहिँ यो लाग्यो कि तिमीहरूले बुझेको छैन कि त्यो शब्द। Thank you so much है मेम्बरसिपहरूको लागि। यहाँ 1000 आए, यहाँ पनिसमेन्ट दिउँ भनेर कुर्दा कुर्दा 7 मिनट भइसक्यो।
चामलको भात खानेलाई ढेँडो के थाहा?
त्यसपछि त नभन है अघि जसरी।
तपाईँहरूतिर त्यो झन् ऊ बन्छ कि बन्दैन पुवा भन्ने चिज ढेँडोकै बनाउँछ क्या हाम्रोतिर चाहिँ,
खुवा होइन होला, खुवा होला।
समथिङ नाम मिस्टेक होला होइन, बनाउँछ कि त्यो खाने बेला त भोलिपल्ट त आमा हो।
त्यस्तो के धेरै त्यो धेरै खानु भयो भने त पायो मिठो भनेर, त्यो त तातो तातो यति खाने हो नि त। अब धेरै खायो भने त छेर्छ नि त त्यसले। आइमै हँसाएर बुझेन रे, नबुझेकै जाति।
पुवा हो रे।
आमै धोतेल लोकल भाषा दह्रो दिन्छ।
होइन त्यसलाई राम्रोसँग चिनेकै छैन। मलाई चिन्नु पर्दैन, घन्टीलाई चिन केटा हो, सबजना भोट हाल्नु भन्ने है घरतिर। हामी सबै परदेशीहरू नेपालमा गएर के गरौँ, यसरी नै रमाइलो गरौँ होइन।
उताको साथ विन बचाउँ न साथीहरू यार, 1K लिएर न।
मलाई चाहिँ किन नेपाल गएर के गरौँ भन्न मन लाग्यो भने चाहिँ होइन, साथीभाइले बोलाउँदा पनि यहाँ चाहिँ भिजा सक्नुपर्ने, घर जानलाई टिकटै काट्नुपर्ने, बस चढेर बाइक चढेर पनि जान सक्ने ठाउँमा गएर यसो अलिअलि यहाँकै भन्दा पनि कम्ती सेलरी होस्, नो प्रब्लम, 50,000 नभए 30,000 होस् क्या, त्यहाँ वातावरण बनाइदेऊ। एकचोटि त्यत्रो वर्ष अरूलाई दिँदा हुन्छ, घन्टीले एकचोटि देऊ न, त्यति वातावरण बनाइदियो भने त भयो नि त यार। हामीले दिन नपाए पनि घर फ्यामिलीलाई त्यसपालिको भोट फेर भनिदेऊ, त्यति मात्रै हो। त्यही हो। मेरो त लगभग लगभग घर छिमेकीदेखि मेरो गाउँ पुरै गाउँ 170 भोट सबै घन्टीमा हो।
घन्टीलाई घन्टीले भोट हालिसकेपछि ठुलो जित्यो भनेदेखि ठुलो घन्टी ल्याउनु भन्नु गाउँमा, ताकि डाँडामै राख्नु भन्नु।
घन्टी हजुरले बुझ्नै हुन्न क्या, घन्टी जितेर घन्टी ल्याउने होइन क्या, विकास ल्याउने हो।
मैले विकास त गर्ने भने हो कि, तर घन्टी पनि ल्याउनु न सधैँभरि, त्यो घन्टी टङ टङ गरेर न सधैँभरि विकास भइरहन्छ कि भन्न खोजेको।
तिमी टेन्सन नगर, जतिखेर बजाउनु मन लाग्छ बजाउनु।
त्यो कुरा बुझ्नु।
मसँग बिहा गर न, म पनि लामाकै छोरा हो क्या रे, बाबाले घन्टी अगाडि झुन्ड्या हुन्छ टङ ओम भन्ने पेमा भन्ने चिन्ने कुन घन्टी भन्ने तिमीले मलाई थाहा भएन।
त्यो मोबाइल चाहिँ बिस्तारी भित्ता घुमाउँदै यी फोटो अनुहार देखाउँदै बिस्तारी फोटो त्यो मोबाइल घुमाउँदै,
यो अहिले घुमाउनु पर्ने अवस्था छ, राजनीतिको बेला छ। कुन चाहिँले निधारमा ताकी ताकी गोली हान्छ भन्ने पनि थाहा छैन क्या।
त्यही भएर कहिलेकाहीँ क्यामेरा यस्तो अब त्यो घुमाउँदै गोलीले लाग्दैन।
हान्नै लाग्ने बेलामा यसरी क्यामेरा घुमाइहाल्ने हो।
ओके welcome है, welcome. Okay भनेर लगाइरहेको।
घन्टी त ठग हो सहकारी रे। तपाईँले सहकारीमा कति पैसा राखेको थियो? तपाईँको स्क्रिनसट गरेर राख्छु, तपाईँको सहकारीमा कति पैसा थियो म यहाँबाट तिर्दिन्छु। प्रुफ छ सहकारी ठग्यो भनेर? यत्रो लडिरहेछ 2 वर्षदेखि जेलमा गएर बसेर उठेर नाचेर घोप्टो परेर सुतेर भए पनि फेरि खोइ केही थाहा पाएन त सहकारी ठग भनेर त फेरि निकालेर पठाइरहेछ बाहिरै। जेलमा बसेको मान्छे त्यो आफै आउन मिल्छ? मामा घर गएर फेरि घर फर्किने हो र? हाम्रो यस्ता यस्ता रन्डोहरू तर पो देश बिग्रिरहेछ।
डबल ट्याप आउँछ। हेलो सिङ्गल सोल्टिनी, हजुर हजुर कुमारजी भन्नुहोस्। डबल ट्याप हानौँ, ट्रिपलमा एकचोटि ग्यालेक्सी पुस हानिदिउँ त, थोतेलाई नचाउनु पर्यो भएन यार।
एकछिन पक्ने, एकछिन पक्नु, म एक दुईजना ब्लक हान्नु पर्यो।
योन्जान
रवि लामिछानेको विरोध गर्न थाल्यो भने त मैले ब्लक हान्न थालेँ आजकल। शुद्ध सधैँभरि होइन कि एकचोटि दिउँ न, अर्कोचोटि अर्कोलाई दिउँला नि त, अर्कोचोटि माटोलाई दिउँ। 500 500को बाजी नै राखेर आएको छ हामी त।
धन्यवाद हजुरलाई, thank you,
500को बाजी राखेर आएको छु। घन्टीले जित्छ भनेको होइन, माटोले जित्छ अनि माटो पनि नराम्रो मान्छे होइन, उहाँले पनि जित्न मिल्छ।
thank you so much कुमारजी।
तर उहाँको अलिकति हर्क साम्पाङ दाईको चाहिँ अलिकति के हो भने स्ट्याटस धेरै लेख्ने, अरूलाई धेरै पेल्ने क्या।
के लाग्ने के लेख्ने?
स्ट्याटस लेखेर आफूले आफूलाई बिगारेर आएको दाइले रे।
हाम्रो थोतेको इङ्ग्लिस त कति मनपर्छ कि त्यो त्यसरी बोल्दा नि मिठो लाग्ने।
स्ट्याटस भनेको बुझेन क्या हो यार, त्यो फेसबुकमा लेख्ने।
मैले बुझेँ क्या, बुझेँ।
साला दाँत झर्न पनि गरिब जस्तै फिल हुने यार मलाई।
Thank you, धन्यवाद। 1000 पुऱ्याउँ यहाँ पनिसमेन्ट गेम हो। उताबाट त झ्याम झ्याम एकैचोटि 4000 हान्दो रहेछ। कसले हो त्यसरी? निनीले नै गर्नु गर्यो मलाई।
ड्याङ ड्याङ ब्लक हान्नुपर्ने भयो अब त यार। दुईजना भयो। यही दिमाग खराब गरिरहेको छ यो कसले हो यार, रिक्वेस्ट पठाएर। यता बोल्न खोज्छ, उताबाट रिक्वेस्ट पठाइदिन्छ। त्यो हो, दिदीबहिनीहरूलाई पनि फुल सपोर्ट छ। हामी छोरा मान्छेहरू, मै छोरा मान्छे भएर हो, म त मोनिटरहरू कोही छैन, ब्लङ कि ब्लङ ब्लक हाल्न त केटा हो यार, दिमाग खराब गरिरहेको मलाई। Okay, take care.
ल नेक्स्ट टाइम फेरि भेटौँला, रमाइलो लाग्यो है भेटेर, कति दिनपछि भेट्छ हामी होइन। ल अब छुट्नु पर्ला जस्तो छ अब।
Oh my God. अनि तपाईँको घर भएपछि दुबईमा नि तपाईँको बास के हो? तपाईँ त बासिन्दा क्या दुबईको?
बासिन्दा जस्तै हो, कसैलाई टर्चर गर्ने ठाउँ छैन। राँडै राँडै हो, एक्लै हो, कसैले ओइ भन्ने छैन यहाँ।
बाफ्रे, कति वर्ष भयो दुबईमा? खोइ यता त म्याच कुदाइरहेछन्, दुईवटा बुढी छ अरे दुबईमा। के हो, मसँग त चार पाँचवटा पुग्छ भन्नुहुन्छ त।
अब दुबईमा घर भएको मान्छेले दुईवटा बुढी राख्न कुन ठुलो कुरो हो र?
या को
नेपालमा भाडामा कोठामा बसेको मान्छेले त दुई दुईवटा बिहा गरेर त्यो युट्युबरहरूलाई फाइदा गराइदिन्छ। म त झन् दुबईमै घर भनेको छु,
Thank you.
बुझेन।
अब म आएर लखाड्नु पऱ्यो क्यार दुईजनालाई है। को दुईजना रहेछ? यस मेन्सन गरिदिनु न हौ, मेन्सन।
अब जसले लेख्नु भएको छ उहाँलाई गर्नु, उहाँलाई लकाट्नु, म त राँडै हो फेरि।
तपाईँ त आज कस्तो फ्रेस छ कि फ्रेस तपाईँ त आज तपाईँ गफ हान्ने जोसमै हुनुहुन्न क्या। Thank you.
कसले भनेको म झन् झ्यापमा छु आज।
तपाईँ आज एकदम एकदम उसमा हुनुहुन्छ, फ्रेस।
मेरो साथीहरू यस्तो खालको पनि छन् क्या, जुन जुन बेला टन्न खाएर आउँछु नि त्यो बेला चाहिँ कति फ्रेस भन्छ, जुन बेला खाएकै हुन्न साला थोते आज झ्याप देखिरहेछ त।
तपाईँ भर्खर के अनि तपाईँ त भर्खर उठ्नु भयो क्या?
अनि यहाँ यस्तो हुँदो रहेछ क्या, जुन बेला खाँदैन त्यो बेला बोल्नै सक्दैन, त्यो बेला चाहिँ खाएर बोल्न नसके भनेर हुन्छ कि क्या हो।
Thank you Karma.
थोरै त आज झ्याप छ कि क्या हो, बोलेकै छैन त। आज मैले ढुक्कले आफू मनले भनिरहेको छु, टन्नै खाएर आएको छु।
अरू चाहिँ थाहा छैन,
ल भन्नुहोस् के जवाब?
अरू चाहिँ थाहा छैन। तपाईँ चाहिँ अहिले चाहिँ भर्खरै सुतेर उठ्नु भयो होला। अनुहार हेर्नु, अनुहार त्यहाँ मुसा बास बसेको जस्तो भइरहेको तपाईँको अनुहार। मुख धोएर आउनु जानु।
झ्याप भएर हो, किन धान्ने हो र, बरु छुटौँ झाप्छु म।
थोतेको बुढी पछाडि सुतिरहेको छ अरे।
हजुर
के हो, थोतेको बुढी त पछाडि सुतिरहेको छ भन्छ त यता त फेरि।
पछाडि त्यो बुढी चाहिँ सुतेको छैन, बियर चाहिँ यता छ, खाँदैछ
बियर खाँदै हुनुहुन्छ अरे उहाँ। अहिले चिलमा हो नि त, चिलमा उहाँको बुढी छैन।
सधैँभरि हो। I don't care बुढी।
अँ, मरै मर्नुभयो उहाँ त बिचरा। कोही छ, कोही छ?
आन्टी लभरहरूलाई बुढी किन चाहियो?
ए, तपाईँ त आन्टी लभर पो हो साँच्ची है। म त बिर्सेछ नि।
Yes of course. तिमी पनि त आन्टी देखेर लभ पर्न लागेको, टोपी खोल त फेरि ब्रेकअप गरिदिन्छु म। यतिको राम्री मान्छेले त आँडा आउँदैन हामीलाई बोल्नलाई फेरि।
तपाईँ र मेरो जोडी कति सुहाएको नि, बाफ्रे बाफ्रे।
कोला कोला बिच बिचमा पाप लाग्छ होला है।
किन पाप लाग्ने? पाप न साप।
पाप न चाहिँ नलागोस् है भगवान्।
किन पाप लाग्ने हो र नि? पाप छ।
दुनियाँले जेसुकै भने पनि पाप नलागोस्। अनि हजुर घर कहाँ भन्नुभएको थियो अस्ति? भन्नु त भएको थियो, फेरि एकचोटि भन्न मिल्छ?
के हो गाइस, अब के गर्नु, बोल्ने बित्तिकै घर बिर्सिन्छ। अब यस्तो हुनेवाला मान्छेहरू यस्तो छ हुनेवाला।
अनि म होइन, यथार्थ कुरा चाहिँ ढाँटे पनि झुट बोल्दिनँ, धेरैजना बोलिरहेको हुन्छ।
फ्युचर हजुर हो फेरि।
अलिकति तपाईँले भन्दा अलिकति अरू ल्याएर बढी माया गऱ्यो भने अरूलाई सम्झिरहेको हुन्छ कि मलाई पनि चाहिरहेको छ एउटालाई नि त एउटालाई पट्याउनै जस्तो हुन्छ नि त।
सुस्मिता। आहा, त्यो दायाँ बायाँ होइन फेरि, दायाँ बायाँ होइन नि फेरि,
हजुर,
दायाँ बायाँ होइन है फेरि, दायाँ बायाँ होइन नि फेरि।
जिन्दगीमा न दायाँ न बायाँ, जुर्का उठ्छु ड्युटी जान्छु, सुरुक्क आउँछु, भात बनाउँछु, दुईवटा बेर खान्छु। त्यो पुलिसै लाएर खोज्दा पनि भेटिँदैन त्योभन्दा ओभर।
तपाईँ के भन्छ, दायाँ बायाँ होइन फेरि, दायाँ बायाँ होइन फेरि।
छुट्टीको दिन त फेरि
तपाईँ पिन्जडामा पस्नु भयो, पिन्जडामा।
जिन्दगीमा पिन्जाडा भन्ने चिज चाहिँ थाहा छैन मलाई।
अब थाहा भएन।
बरु तपाईँले मलाई पिन्जडा राख्छ भने पनि पिन्जडा भत्काइदिन्छु, नो प्रब्लम।
त भत्काउन तपाईँको दम हुनु अरे नि।
कत्रो ठुलो पिन्जडा बोके जस्तो फिल गर्छ नि हामीले। कत्रो कत्रो पिन्जडा बोकेर आएको मान्छे त, कत्रो कत्रो पिन्जडा बोकेर बसेको मान्छे त रुन्छन्। कमिलाले हात्ती ढाल्छ भनेको थाहा छ कि नै? फेस हेरेर दाँजो नगर्नु होला, डेन्जर छु म त।
है।
नभेटीसम्म त्यो चित्त त बुझ्दैन, भेटेपछि थाहा
तपाईँ घर कहाँ अरे साँच्चै?
हुन्छ। हजुर,
तपाईँ घर कहाँ अरे?
मेरो कि बाउको?
तपाईँको बाउको त किन चाहियो मलाई?
मेरो त अहिलेसम्म घर बनेको छैन, बाउको चाहिँ उदयपुर हो। बाउले अंश दिनुभएको थियो, मैले लिएन, आफै कमाएर बनाउँछु भनेर।
गुड। बाउको अंश लिने हो त नि, बाउको अंश लिने हो, आफूले गर्ने हो, आफूले मेहनत गरेर जोड्ने हो, जोडाउने हो।
अब काठमाडौँको वनस्थलीमा बन्दैछ।
बाउको अंश भन्दा अलिक धेरै अझै
हजुर,
बाउको अंश माथि त्यो माथि थपिदिने हो क्या, जोडेर
नै बाबा आमालाई पीडा दिनुहुन्न, बाबा आमालाई पीडा दिनुहुन्न क्या।
एक लेभल माथि बढाइदिने हो। राइट।
बाबा आमाको अंश लिने हो भने क्या, बाबा आमालाई बरु दिने हो। हामीलाई त ज्यान, हामीलाई त जन्म दिनुभयो नि, हुर्काइदिनु भयो, पढाइदिनु भयो,
अनि अनि
यो विदेशसम्म आउने बाटो देखाइदिनु भयो।
अनि
हामीले अझै पनि अंश माग्ने होइन क्या।
अनि यस्तो बुझ्नु हुनुपर्छ।
त्यो छोडेर बरु
यति बुझ्नु मान्छे यति किन गफाडी, यति किन गफाडी हो तपाईँ फेरि?
होइन, यसो के नो प्रब्लम, त्यही भएर त राडै छु त।
It's okay, no problem. त्यही भएर राडै छु। Royal, thank you. अनि तपाईँ अब बिहे गर्नुहुन्न नि?
पहिला
तपाईँ यसो राँडै मर्ने हो र नि अब?
मर्नलाई के बिहा गर्नुपर्छ कि बिहा गरेपछि मर्छ मान्छे?
तपाईँले यसो राँडै मर्ने हो त नि अब?
हजुरले भन्न खोजेको के हो? बिहा गरेपछि मर्छ कि मर्नलाई बिहा गर्नुपर्छ? नभए दुध खानलाई भैँसी पाल्नु पर्दैन, म आफै बोलिदिन्छु, टेन्सन नगर्नु होला।
आजकल डेरीमा पनि दुध पाइन्छ। वैसा लगा हमारा मजाक।
अनि पाइन्छ पाइन्छ।
दुध खानालाई भैँसी ओह, मभन्दा पहिला लेखिसकेछ। हजुरको बिहा भयो?
अब तपाईँसँग हुन्छ अब मङ्सिरमा। अब मङ्सिरमा।
छोरी मान्छेको मन तिनवटा लेभलको हुन्छ क्या, एउटा कमलो, एउटा रिसालु, एउटा सहन सक्ने क्षमता। तिनवटा लेभलको मन हुन्छ छोरी मान्छेको। तिम्रो कुन लेभलको छ है?
मेरो त कमल छ।
कमल छ भने त अर्का कमल भयो भने त अर्का बुढा पनि आफ्नै जस्तो।
तपाईँले केही भनिहाल्नु मन दुख्छ।